हेलो साथी हो, हामी चाहिँ अब टर्की बनाउँदैछौँ। यत्रो बडा छ टर्की। अब यो टर्की चाहिँ हामी काटकुट पारेर यसलाई त्यसले चाहिँ काटिन्छ। जाली कत्रो छ त हौ नि।
चुचो आउँछ है भाले।
आउँदैन है। म नि साँच्चै हो भने पालो त एकछिनमा नि। कत्रो हो नि। बिहानदेखिको बाहिर राखेर नि अझै पनि उक्किएको छैन मजाले।
खासै चाहिँ यस्तै हो क्या, अब वाप्पै पकाउने।
आगो बालेर नि रापेर। तपाईँलाई तिरी मिल्यो देखाउनु।
ए यसरी यसलाई अझै चामडा
चाम्रो नि चाम्रो। तातो पानी अझै गर्नु थियो। स्वाइँ गर्छ हौ। टर्की यो चाहिँ thanks गिभिङमा हामीले चाहिँ आजै काटकुट पारेर राख्ने हो। Thanks giving आउनु अझै निकै दिन छ।
त्यो घाँटी चाहिँ यहाँभित्र हाल्ने गर्नु।
ओ घाँटी फेरिमा कति लामो हुन्छ नि घाँटी। यसलाई चाहिँ सट्टै क्या यस्तो, त्यसको मासु हो त्यस्तो। यो सानो खालको हामीले टेक्सासमा त कत्रो कत्रो ल्याउँथ्यौँ नि हो। खुट्टा पखेटै नि खुट्टा जत्रो हुन्थ्यो नि।
यतातिर राख्नु, यहाँ काट
नकाट्नु।
भ्याट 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 गरेर उड्ने पखेटा। यो चाहिँ डायमन्ड है, डायमन्ड।
तपाईँले बोलेकोलाई मोबाइल तल हुँदो रहेछ कि यसो ढ्याउ गर्नु त।
भोक लागेर खाएको ग्यास्ट्रिक भयो।
ल अब चाहिँ अहिले म काटकुट पारिसकेपछि देखाउँछु ल, मेरो हातै गलो। ल हामीले चाहिँ टर्की काटेर यत्तिको बनाइसक्यौँ। यहाँ सिकुटी बनाउनु हुँदैछ टर्कीको, उता अझै काट्नु बाँकी छ, उहाँ पर्खिरहेछ। सिकुटी मिठो हुन्छ,
अब्बुई टर्कीको सिकुटी त
टर्कीको सिकुटी मिठो मिठो हुन्छ। यहाँ चाहिँ टर्कीको लेग पिस, के अरे यसलाई के भन्छ,
लेग पिस त
टर्कीको लेग पिस। यता छ पखेटा, खत्रो हो पखेटा पनि आम्मामा। कत्रो थियो पाङ्ग्रे त, यत्रो त नि पाङ्ग्रे त,
एकपट्टिको सानो चोइटो मात्रै हालिदिएको पर्छ।
मुटु चाहिँ यत्रो हुँदो रहेछ नि। यता त्यो चाहिँ हड्डी खुड्डी सुप, यसको सुप खाँदा पनि मिठो हुन्छ होला नि, के हुँदैन?
सुत्ता खाने हो त यसको।
सुप खाने हड्डी खुड्डी त्यो छ। ओह पर त्यो चाहिँ अझै राम्रो भिजेको छैन, काटिएन, पर बसिरहेको छ। त्यसलाई भिजेपछि फेरि काट्नुपर्ने छ। यता सिकुटी। ल साथी हो, सिकुटी हेर्नुहोस्, सिकुटी सुकाउने आइडिया यसरी सुकाउनुहोस् है भित्र। आइडिया चाहिँ उहाँको हो, उहाँले निकाल्नु भएको यो आइडिया। टर्कीको सिकुटी अझै निकाल्नु बाँकी छ होइन? यसरी सुकाउँदा पनि कति मजाले हुँदो रहेछ नि, कस्तो मजा राम्रो देखेको मेरो तपाईँलाई। बहिनी खङ खङ खोकिरहेको छ।
एउटा प्लास्टिक ल्याउ त, त्यो राख न त प्लास्टिकमा हालेर त्यतिकै खानु हुन्थ्यो।
त्यतिदेखि काट्दा भएन भने नि, भएन भने त्यतिकै काट्दा भइगयो नि।
ल अब पालो आयो उसको छातीको पालो आयो, छातीको
अपरेसन गरिदिनु पर्यो होला।
अपरेसन गरिदिने अरे।
यसको मुटु बिग्रेको क्या, छाती चिरेर हेर्नु पर्यो। मुटु छाला त निकालिदिउँ होला नि। ओभनमा खरिहाल्दै फेरि चुरुम चुरुम खालको हुन्छ नि। यसको पार्ट्स पार्ट्स हुन्छ है, पार्ट्स निकाल्ने।
यसको नि सिकुटी हुने अब।
यसको त हुन्छ त त्यहाँ
अझै भिजिसकेको छैन क्या यो?
लेयर लेयर हुन्छ कि यसो तान्दा यस्तो भित्र पनि आइस बसेको छ, आइस बक्स।
पुरा यसमा
यो फरफर लिएर आउनु पनि आइसले गर्दा
काटियो। कस्तो दामी नि।
यो टाँसियो नि त, यो त्यसको त भागै हो क्या, यो पुरा आइसले टाँसेको चाहिँ।
आम्मामा, बिहानदेखिको बाहिर राख्दा पनि नफुटेको,
यसरी निकाल्नु होला काटेर।
अझै काट्यो।
हामी पिसायो। यसरी ढक्की ढक्की टुक्राउनु हुँदैन, सबै फुट्छ। यसो गरेर यसोले गर्दा आउनु भएन, पुरा आइसै रहेछ।
करङ त मसिनो छ है क्या हो?
त्यो मसिनो त हुन्छ।
करङ मसिनो छ त नि।
यो होला नि। ठुलो खुकुरी नै चाहिँदैन।
जान्दाखेरि त नि डङ्गी डङ्ग हान्नु पनि नपर्ने रहेछ, ठुलो खुकुरी नचाहिने। म सानो एउटा छुरीले पनि मजाले काटिँदो रहेछ, तर जान्नु चाहिँ पर्दो रहेछ है।
यो सर्लक्क यो मात्रै आउँथ्यो कि चिसोले पुरा टाँसेको छ।
अझै टङ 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 गरिरहेको नि। ओ हात काट्छ।
यसलाई चाहिँ सुपमा हाल। पल्ला पल्ला कर सुप भयो त्यो।
तिनीहरू चाहिँ सुप बनाउने।
यो फ्याँक्ने यो सुकुटीहरू
यो एउटा चाहिँ राख्नु, त्यो सानो चाहिँ राख्नु र पर्पर भुटेर खानु कस्तो हुँदो रहेछ। मैले भुटेर चाहिँ खाएको छैन कि, उ त्यो सानो चाहिँ राख्नु मिठो हुन्छ।
चले भुटाउनु दामी हुन्छ।
मैले चाहिँ पोलेर मात्रै खाएको छु हो। सब्जी बनाएर खानुपर्छ, उ त्यो एउटा सानो सानो चाहिँ राख्नु।
वाउ,
कस्तो दामी नि, खै देखाउँ त यहाँ त्यसको उयो। दामी। अब यिनीहरू चाहिँ सिकुटी बनियो। अब यिनीहरू चाहिँ सिकुटी बनियो।
को कोले घाँटीमा राखेर सिकुटी बनाउँछ यसरी हेर्नु है साथी हो। सुकुटी बनाउनु सजिलो। अझै यो मेरो काट्ने उद्याउने कहाँ छ तर भएन, नभए त यो त स्याप स्यापै एकैछिन यसरी घाँटीमा राखेर काट्ने नै होइन। यसो गर्ने, अब यताबाट काट्ने। सुकुटी जति लामो बनाउँछु भन्दा नि हुन्छ, सजिलो तरिकाले सुकुटी बनाउने तरिका यो है साथी। ल
मोटो
ल कति लामो छ
सरर देखाउँदै एकचोटि।
सुकुटी, कति लामो चाहियो। यस्तो गर्ने यसलाई यहाँ।
सजिलो भयो ह्याङ्गर। ल है साथी हो, सिकुटी सुकाउने आइडिया हेर्नुहोस् है। ल टक्क ह्याङ्गरमा राखेपछि यिनीहरूको पानी सरर झर्छ, बग्छ। उसमा के अरे नाङ्लामा सुकाउँदा त त्यति जाँदैन पाउँदैन नि त पानी नि। यस्तोमा चाहिँ मजाले झर्छ पानी। ल म चाहिँ सुत्छु हो। अब तपाईँले बनाउनु त्यो हड्डी खुड्डी
अब 10 मिनट पर्ख न,
10 मिनट सकिन्छ
सकिगयो।
र
ए
हात काटो। अब बनाइसकेपछि देखाउँछु ल साथी हो। साह्रो हात गलो मेरो। ल साथी हो, म चाहिँ अहिलेको हड्डी खुड्डी अब यसलाई चाहिँ म मोलेर राख्नेछु भोलिको लागि। अब यहाँ मोल्नुको लागि के के लाउँदैछु भने चाहिँ हेर्नु है त। बेसार, नुन, अब चाहिँ यो छ। यसमा चाहिँ के के ल्वाङ, सुकमेल अनि
दालचिनी,
दालचिनी, यहाँ चाहिँ 4-5वटा मिसिएको छ यहाँ चाहिँ। अब यो पनि लाउँदैछु म यहाँ।
नेपाली स्टाइलको टर्कीको सुप।
नेपाली स्टाइलको टर्कीको सुप। अब म यो पनि लाउँदैछु। अब चाहिँ यसको पालो। अब तेल,
सेतो
यो छातीको हो नि त। त्यो चाहिँ के को पो? फिलाको होइन? त्यो फिलाको, यो छातीको। त्यो कलर डिफ्रेन्ट भएको होला नि, डिफ्रेन्ट। अब यसलाई मोल्नु
यो चाहिँ अर्को पनि ह्याङ्गर छ त्यो
छ त उतापट्टि छ।
टर्च त कहाँ
तपाईँको मोबाइल बाल्यो होला नि। ल है साथी, हाम्रो चाहिँ सिकुटी यति भयो, छातीको अनि फिलाको गरेर सिकुटी सुकाउने आइडिया चाहिँ हेर्नुहोस् है यही। ए तर त्यतिकै नि मिठो चाहिँ मिठो हुँदो रहेछ है।
सुँगुरको नमोलिकन सुकाएको सुप कस्तो मिठो भइरहेको छ।
एक डल्लो प्याज निकाल्नु त त्यो
एकछिन मोल्दै गर्नु त।
पानी नै राख्नु त पुरा।
खोइ फ्यालेकै फ्याल्नु त, मजाले तर्याउनु। ल मासु पनि मोलेर रेडी भयो। यो चाहिँ सुप बनाउनुको लागि हो। खतरा सुप हुन्छ होला भोलि अब। ल हामीले चाहिँ मासु पनि मोलमाल बनायौँ, सिकुटी पनि बनायौँ, पोलेर खानेलाई पनि तयारी बनाएर राखेको छु। सबै रेडी गऱ्यौँ। ल आजको मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त बाई।